आजको लोककथा रहेको छ लमि हुने स्याल। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। यस च्यानलमा विशेषतः नेपालमा छरिएर रहेका लोककथा, विश्वभरि छरिएर रहेका कथाहरू संकलन गरिएको छ। हाम्रा नियमित दर्शकहरूलाई धन्यवाद दिँदै कृपया सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन थिचेर अल अप्सनमा थिच्नुहोला। आजको कथा लमि हुने स्याल। यो कथा भारतको एक लोककथा रहेको छ। एक समयमा कपडा बुनी बिक्री गर्ने एकजना व्यक्ति थियो। त्यस व्यक्तिका बाजे तथा बराजुहरू अत्यन्त धनाढ्य व्यक्ति थिए। तर त्यो कपडा बुनी बेच्ने व्यक्तिका बाबुले सबै सम्पत्ति सखा पारी देहान्त समेत भएर गए। छोराका पालामा त सब धन सम्पत्ति स्वाहा भइसकेको थियो। त्यस बिचरा व्यक्तिका आमा बाबु तथा बन्धु बान्धवहरू कोही पनि बाँकी भएनन्। एक छाक खानाको बन्दोबस्त गर्नलाई पनि त्यस बिचरालाई मुस्किल परेको थियो। संयोगवश त्यो मानिसको घर नजिकै एउटा स्यालको गुफा पनि रहेको थियो। त्यो स्याल पहिलेदेखि नै त्यहाँ बसिराखेकोले त्यस बिचरा व्यक्तिको सबै हालत त्यस स्याललाई ज्ञान भएको थियो। साथै त्यसका बाजे बराजुका पालाका समयदेखि बाबुका समयसम्मको कुरा पनि त्यो स्यालले आफ्ना दुई आँखाले नै देखिराखेको थियो। त्यसैले त्यो स्यालको मनमा दया उत्पत्ति भयो। जनावर भए तापनि आफूले यथाशक्य त्यस बिचरा व्यक्तिको उपकार गर्ने भावना त्यो स्यालले आफ्नो अन्तर्हृदयमा उद्बोध गरी ऊ कहाँ गई भन्यो, साथी, तिमीले एउटा कुकुरको अनुभव नगरेको दुःख पाइरहेका छौ, तर त्यसमा तिमीले मनमा केही चिन्ता लिनु पर्दैन। मैले एउटा राजाकी छोरीसँग तिम्रो विवाह गराइदिने विचार गरिसकेको छु। त्यो असम्भव कुरा सुनि आश्चर्यचकित हुँदै त्यो कपडा बुनी बेच्ने व्यक्तिले भन्यो, ओहो, म त राजाको ज्वाइँ हुने भएँ। त्यो त अन्ध कुकुरले स्वर्ग हेर्न सक्ने बेलामा मात्र हुन सक्छ। त्यस्तो आशंकापूर्ण कुरा सुनि स्यालले पुनः सम्झाइ भन्यो, के ममा त्यति गर्ने शक्ति छैन र? तिमीले हुन्छ या हुँदैन यो मात्र हेरिरहु, त्यस्तो शङ्का कहिले मनमा नचिताऊ। भोलिपल्ट बिहान सबेरै त्यो स्याल साँच्चै नै राजाको दरबारतर्फ सरासर गयो। दरबार त असाध्यै टाढा थियो। जाँदा जाँदा त्यो स्याल पानको बोट भएको बगैँचामा पुग्यो। त्यहाँ सबभन्दा असल पानका पातहरू टिप्यो। एक पोका बनाई आफ्नो बाटोमा गइरह्यो। स्यालले पानको पोको लिई गइरहेको दृश्य त एकदम गजबको हुनुपर्दछ। त्यो स्याल युक्तिपूर्वक राजाको दरबारभित्र पस्यो। दरबारको बगैँचामा पुगी एउटा तलाउको एकान्त कुनामा बसी त्यो स्याल पान खाइरहेको थियो। त्यही बखत राजकुमारी आफ्ना सङ्गिनीका साथ तलाउमा नुहाउन आएकी रहेछन्। त्यसै बेला तिनले अचानक स्याललाई देखिन् र आफ्ना सङ्गिनीहरूलाई यो स्याललाई धपाउन अराइन्। स्याल पनि अलप भएर भाग्नुको बदला झन् राजकुमारीको समक्ष आई पान खान थाल्यो। स्याल भएर पनि मानिसले जस्तै पान खाइरहेको अद्भुत दृश्य देख्दा राजकुमारी सहितका उनका सब सङ्गिनीहरू परस्पर बातचित गर्न लागे। अहो, कस्तो अद्भुत, पान खाइरहेको स्याल! हाम्रो देशमा धेरै मानिसहरूले आजसम्म पानको स्वाद पनि लिन पाएका छैनन्। त्यो स्याल त अवश्य पनि अत्यन्त धनाढ्य देशको हुनुपर्दछ। राजकुमारीले स्यालसँग प्रश्न गरिन्, ओ स्याल, तिमी कुन मुलुकबाट आएका हौ? स्यालले समेत पान खान पाउने तिम्रो देश धनाढ्य हुनुपर्छ। तिम्रो देशमा अरू जन्तुहरूले पनि त्यस्तै पान खाने गरेका छन्? त्यो कुराको जवाफमा स्यालले भन्यो, राजकुमारी, म त घिउ र दुधको नदी बगेको देशबाट यहाँ आएको हुँ। पानको बोट त हाम्रो देशमा घाँस जस्तै उम्रिन्छन्। मेरो देशमा गाई, भैँसी, भेडा, कुकुर सबैले पान खानु स्वाभाविक नै हो। स्यालको कुरा सुनि राजकुमारीले तारिफ गर्दै भनिन्, तिम्रो देश तथा राजा धेरै धन्य रहेछन्। उनको दरबार पनि स्वर्गको राजा इन्द्रको समान होला। हाम्रो राजाको दरबार त इन्द्रको दरबारको तुलनामा छाप्रो जस्तै होला। स्यालको कुरा सुनि त्यस कुरामा पूरा विश्वास लाग्यो र आफ्नो दैनिक स्नान कर्म छिटो छिटो सिद्ध्याइन्। अनि दरबारमा पुगी आफ्नी महारानी माताजीलाई स्यालको कुरा सुनेर आफ्नो मनमा लागेका सब उत्सुक कौतूहल बताइन्। यो कुरा सुनि महारानीलाई साह्रै अद्भुत लाग्यो अनि स्याललाई महारानीले बोलाउन पठाइन्। स्याल पनि सरासर महारानीका समक्ष गई पानको पोको खोल्यो र धमाधम पान खान थाल्यो। अनि महारानीले प्रश्न गरिन्, तिमी स्याल त धनाढ्य देशबाट आएका देखिन्छौ, तिम्रो देशका राजाको विवाह भइसक्यो कि? त्यो प्रश्न सुनि स्यालले जवाफ दियो, हाम्रो देशका राजाको विवाह भएको छैन। कारण के थियो भने राजाका निमित्त धेरै राजकुमारीको चिना ल्याइएको थियो, तर कसैले पनि उनलाई चित्त बुझाउन सकेका थिएनन्।
ल्याएका सम्पूर्ण चिना फिर्ता पनि दिने गरिएको थियो। हाम्रो राजासित विवाह हुने स्त्री अत्यन्तै भाग्यमानी बन्नेछिन्। यस्तो कुरा सुनि महारानीको मनमा झन उत्सुकता बढ्न गयो अनि महारानीले भनिन्, तिमी आफै पनि विचार गरी हेर, हाम्रा छोरी स्वर्गलोककी अप्सरा भन्दा कम छैनन्। यस पृथ्वीमा धेरै धनाढ्य राजासित विवाह गराइदिएमा नसुहाला जस्तो लाग्दैन। यस्तो कुरा मिल्ने तरिकाले स्यालले पनि ठिक गरी भन्न लाग्यो, मैले गौर गर्दाखेरि त राजकुमारी पनि अत्यन्तै सुन्दर छिन्। साँच्चै भन्ने हो भने राजकुमारी जतिको अत्यन्त सुन्दरी आइमाई आजसम्म मेरो जिन्दगीभर देखेको थिइनँ। तर हाम्रो राजाले मन्जुर गर्नुहुन्छ या हुँदैन, मैले यहाँ तपाईहरूका समक्ष बताउन सक्ने होइन। महारानीले भन्दै गइन्, मेरी छोरीको रूप गुण थाहा पाउने बिरलै होलान्, तर तिमी एकपटक आफ्नो राजालाई राजकुमारीको बयान मात्र गरिदेऊ। मेरो विचारमा राजाले यस कुराको बयान सुनेपछि उनको मन अवश्य पनि मोहित नै हुनेछ। धेरै लामो कुरा गरिरहनु किन? हाम्री छोरीलाई पनि विवाह गराइदिने विचार राखेकी थिएँ। धेरै टाढाबाट सोधनी भएको थियो, तर कहीँ पनि मलाई चित्त बुझेको थिएन। तर तिम्रो देशका राजालाई मेरी छोरी दिन पाएमा मेरो चित्त बुझ्ने नै छ। यस्तो आश्चर्य लाग्दो कुरा सुनाउन राजालाई बोलाउन पठाइन्। राजा आएपछि स्यालसित भएको सब वृत्तान्त सुनाइन्। राजाले आफै आई स्यालसँग प्रश्न गरे अनि स्यालको कुरामा पूर्ण विश्वास गरी आफ्नी छोरी दिन सहमत भए। स्याल आफूले बन्दोबस्त गरेका काम सफल हुँदा हर्षित हुँदै सरासर त्यही गरिब व्यक्ति कहाँ आयो र भन्यो, ल दाजु, तिम्रो भाग्य त खुब बलियो रहेछ। तिमी त ठुलो राजाका ज्वाइँ हुने भयो। मैले तिमीलाई ठुलो राजा भनी कुरा गरेको छु। मैले तिमीलाई जस्तो जस्तो कुरा सिकाउँछु उस्तै उस्तै काम तिमीले गर्नु आवश्यक छ। तिमीले कहीँ केही गल्ती गर्न लाग्यौ भने तिमी र मलाई झुन्ड्याइनेछ। यति कुरा स्यालले त्यो गरिब व्यक्तिलाई सल्लाह दियो। त्यो कुरा सुनि त्यो गरिब व्यक्तिले आश्वासन दिई भन्यो, यस कुरामा तिमीले केही फिक्री गर्नु पर्दैन। त्यो चङ्क स्यालले पनि मनमा नै खुब खुसी भई आफ्नो काम पनि बन्दोबस्त गर्दै रह्यो। त्यो गरिब व्यक्तिलाई राजाकी छोरी मिलाइदिउँ भन्ने कुरा मात्र स्याललाई लागिरह्यो। आखिर स्याललाई अकल बुद्धिमा कसले हराउन सक्छ? केही दिनपछि स्यालले पानको पात एक पोको पारी आफ्नो हातमा लियो र साबिक बमोजिम स्याल दरबारभित्र पस्यो र त्यही पहिलेको किनारमा बस्यो अनि स्यालले पान खाई बहाना गरिरह्यो। स्याल आइपुगेको देखि राजा रानी दुवै अत्यन्त खुसी भए र त्यस स्यालसँग प्रश्न गरे, त्यो पहिलेको सब कुरा ठेकान भयो कि? त्यो कुरा सुनि स्यालले पनि विश्वास दिलाउने गरी जवाफ दियो, महाराज, अहिलेसम्म त कुराको लक्षण राम्रो देखिन्छ। पहिले हाम्रा राजाले मेरो कुरासम्म सुनेनन्, पछि धेरै सम्झाउँदा मात्र स्वीकृति देऊ भने। मैले यति ठूलो कष्ट सहनु पर्दा त ठूलो आशीर्वाद पाउनु पर्ने हो। अब असल लक्षणका दिन हेरी विवाह उत्सव गर्नु मात्र बाँकी छ। हाम्रो राजाको बरियात भित्राउन तपाईँको दरबारमा अटाउँदैन जस्तो छ। उहाँका चाकर, इष्टमित्रहरू र अरू व्यक्तिहरूलाई तपाईँको देशमा ठाउँ अपर्याप्त छ। आएका सब बरियातीलाई बस्न ठाउँ दिन नसके तपाईँलाई नराम्रो हुने म देख्दछु। अत म तपाईँलाई एउटा उपाय बिन्ती गर्दछु। तपाईँले पनि हाम्रो राजालाई मात्र भित्राउने व्यवस्था गर्नुहोस्। उहाँका निमित्त 200-400 हात्ती पठाई सहरको ढोकाबाट भित्राउनुहोस्। स्यालको त्यो कुरा सुनि राजा अत्यन्त हर्षित भए। स्यालको कुरा राजालाई पूरा विश्वास पनि भयो। राजाले स्याललाई भने, अहो, त्यसो भए त मलाई झन बेस भयो। त्यतिका बरियातका मानिसहरूलाई राख्ने ठाउँ पनि हुँदैन। यो असम्भव पनि छ। अत जसरी भए पनि तिम्रो राजालाई एक्लै मात्र मेरो दरबारमा भित्राउने बन्दोबस्त गरी ल्याउनु, नत्र मेरो इज्जतै जानेछ। स्यालले पनि राजालाई सम्झाउन गाह्रो हुने जस्तो कुरा बहाना गरी आश्वासन दियो, हुन्छ, म यथाशक्य प्रयत्न गर्नेछु। एक असल लक्षणको दिन निश्चित गरी स्याल सरासर त्यो गरिब व्यक्ति कहाँ गयो। स्याल त्यो गरिब व्यक्ति कहाँ आई चाहिने सब व्यवस्था गर्दै ल्यायो। राजाको जुवाई हुने व्यक्तिको लुगा पोसाकका निमित्त तयारी गर्न बाँकी थियो। अत स्यालले एउटा धोबी कहाँ गई सबभन्दा राम्रो लुगा पोसाक भाडामा मागी ल्यायो अनि त्यही पोसाक लाइकन जाने कुरा पनि सिकाइदियो। लमी भएको स्यालले स्यालका राजा कहाँ गई जन्ती जाने दिनमा अरू स्यालहरूलाई पठाइदिन अनुरोध गर्यो। त्यसरी नै कागका राजा कहाँ पुगी हजारवटा कागहरू र सुगाका राजा कहाँ गई हजारवटा सुगाहरू जन्ती जानका निमित्त पठाइदिन भनी स्यालले अनुरोध गर्यो। लमी हुने स्यालले आफूले भनेको जस्तै सब व्यवस्था ठिक गर्यो। जन्ती जाने शुभ दिनमा धोबीबाट मागी ल्याएको पोसाक पनि त्यो गरिब व्यक्तिलाई लाउन दियो।
स्याल, काग तथा सुगा हजार हजार जम्मा गरी लमी स्याल आइपुग्यो। हजारौं हजार स्याल, काग तथा सुगाहरूको बथान जम्मा गरी लमी स्याल तथा ज्वाइँ हुने व्यक्तिले बरियातलाई अगाडि बढाए। जाँदा जाँदा राजदरबार पुग्न एक कोस मात्र बाँकी भयो। अनि त्यो लमी स्यालले आफूले जम्मा गरी ल्याएका स्याल, काग तथा सुगाहरूलाई सकेसम्म ठूलो स्वरले कराउन अनुरोध गर्यो। ती प्राणीहरूका उच्च स्वरले एक अद्भुतको वातावरण उपस्थित भयो। तर त्यस्तो ठूलो स्वर त कसैले पनि आजसम्म सुनेका थिएनन् होला। अनि लमी स्याल राजदरबारमा पुगी राजालाई जन्तीमा आएका व्यक्तिहरूले उच्च स्वरले प्रतिध्वनि गरेको शब्दबारे स्मरण गरायो। साथै यो पनि राजालाई सुनायो कि आएका बरियातहरू एक कोस पछाडि छन्, यिनीहरूलाई राख्न ठाउँ पर्याप्त छैन। राजाले पनि एक कोस टाढाबाट आएको शब्दले आफूलाई आश्चर्य तुल्याएको कुरा व्यक्त गरे। साथै स्याललाई बरियातका व्यक्तिहरू बाहेक ज्वाइँ हुनेलाई मात्र दरबारमा भित्राउन आज्ञा दिए, किनकि राजालाई आफ्नो दरबारमा त्यति लस्कर राख्न असम्भव लागेको थियो। त्यसका अलावा आफ्नो इज्जतको पनि पूरा ख्याल राख्नु राजाका निमित्त आवश्यक नै थियो। लमी स्याललाई पनि राजाको यो कुरा ठिक लागेको थियो। अनि त्यसले राजालाई आफ्नो पूर्व प्रस्ताव पनि स्मरण गरायो। स्यालको भनाइ बमोजिम एउटा घोडा र सवारी साथमा लिई ज्वाइँ हुने व्यक्ति रहेका ठाउँमा गयो। त्यो ज्वाइँ हुने व्यक्तिलाई घोडामा चढाई हजारौं काग, सुगा तथा स्याललाई धन्यवाद दिई लमी स्यालले फर्काइदियो। अनि ज्वाइँ हुने व्यक्ति तथा लमी स्याल राजाको दरबारमा आए। बुहारीतर्फ सबजना ज्वाइँ हुने व्यक्तिले सादा लुगा लगाई आएको देखि टोलाइरहे। उनीहरूलाई राजाले भनेको सारा कुरा स्यालले बताई सम्झायो। राजपुरोहितले विवाहमा गर्नुपर्ने सब यज्ञ होम आदि काम सम्पन्न गरे। यतिन्जेल स्यालको सल्लाह बमोजिम ज्वाइँ हुने व्यक्तिले एक शब्द पनि बोलेन। लमी स्यालको मनमा त्यो व्यक्तिले केही अनर्थ गरिदिएमा सब प्रयत्न विफल होला भन्ने पुरा डर थियो। रात भयो। नवविवाहित दुलाहा दुलहीलाई दरबारमै एक कोठा दियो। राजदरबारभित्रको कोठामा नव पत्नीसहित बिछौनामा सुत्न लागेको त्यो ज्वाइँलाई स्वप्न वा विपना जस्तो लागिरह्यो। निदाउन उसले धेरै प्रयत्न गर्यो, तर निन्द्रा लागेन। खाटमा पल्टेको त्यो ज्वाइँ भनाउँदा व्यक्तिले कोठाको दलिन तथा ठुला ठुला सत्तरीतिर आफ्नो आँखा लगायो। अनि त्यो आफू एक्लै एक सुरमा भनभनाइरह्यो, यो ठुलो सत्तरीबाट तानका सामान बनाउन सकिन्छ र सानो दलिन चाहिँ हाता तयार गर्नलाई ठिक जस्तो देखिन्छ। नवविवाहित राजकुमारी पनि निदाएको जस्तो गरिरहेकी थिइन्। निन्द्रा त आएको थिएन। त्यो व्यक्तिले मनमनै कुरा गरिरहेको राजकुमारीको कानमा स्पष्ट प्रतिध्वनित भइरहेको थियो। त्यो कुरा सुनि राजकुमारीले बहुतै आश्चर्य मानिन्। अनि राजकुमारीले आफै पनि मनमा नै विचार गरिन्, चालामाला त राम्रो छैन जस्तो छ। मसँग विवाह भएको व्यक्ति वास्तविक राजा हो या कपडा बुन्ने मानिस हो? यो मानिस अवश्य पनि कपडा बुन्ने गरिब मानिस हुनुपर्दछ, नत्र भने यसले किन यसरी तान सम्बन्धी कुरा गरिरहेको हो त? मेरो कर्म खोटो, भाग्यलाई धिक्कार छ। राजकुमारी कहिले सूर्योदय होला भन्ने ध्याउनमा लागेकी थिइन्। जब सूर्योदय भयो, राजकुमारीले रातको सब वृत्तान्त आफ्नी आमालाई सुनाइन्। अनि राजारानी दुवैजना आफ्नो ज्वाइँको चाला देख्दा अत्यन्तै आश्चर्यचकित भए। साथै तिनीहरूका मनमा अनेक तर्क वितर्क समेत भइरह्यो। तुरन्त त्यहीँ नजिक सुतिरहेको लमी स्याललाई उठाई राजाले सोधे, कसो, हाम्रो ज्वाइँको चाला त राम्रो देखिँदैन नि? अनि चलाक स्यालले तुरुन्तै आफ्नो मनमा कुरा ठिक विचारी बिन्ती गर्यो, महाराज, तपाईँले केही धन्दा लिनु पर्दैन। हाम्रो राजाको दरबार नजिकै कपडा बुन्ने गाउँलेहरूका 7 घर छन्। तिनीहरूलाई बस्नका निमित्त राजाले ठाउँ समेत प्रदान गरी रात दिन तिनीहरूका कल्याणार्थ राजा मनमनै भुनभुनाउनु भएको मात्र हो। यसरी स्यालले वास्तविक कुरा छोपी इज्जत कायम राख्न चलाकी साथ राजालाई बिन्ती गर्यो। दरबारमा धेरै विलम्ब गरी बसिरह्यो भने त्यो सोझो व्यक्तिले अन्य व्यर्थका कुराहरू व्यक्त गरेमा सर्वनाश हुने सम्भावनादेखि स्यालले राजाका समक्ष बिन्ती गर्यो, महाराज, हाम्रो राजा राजकुमारी साथमा लिई आफ्नो दरबारमा जान बहुतै तत्पर हुनुभएको छ। राजकाजका सब कार्य अलपत्र भइसकेका छन्। अत आजै हाम्रो राजा साधारण लुगामा रानीलाई लिई जानुहुनेछ। रानीलाई एउटा पालकीभित्र हाली पठाउने व्यवस्था गर्नुहुनेछ। आफ्नी छोरीलाई पठाउन राजारानी दुवैलाई निकै मुस्किल पर्यो। तर के गर्नु, तापनि स्यालले ज्यादै बल गरेको हुँदा यिनीहरूले आफ्नी छोरी पठाइदिन स्वीकृति दिए। लमी स्यालले ज्वाइँलाई हिँडाई राजकुमारीलाई मात्र पालकीमा राखी छोपेर लग्यो। जाँदा जाँदा त्यो मानिसको गाउँको बाहिरतिर पुग्दा पालकी बोकेर ल्याउने ज्यामीहरूलाई फिर्ता पठाइयो। राजकुमारीलाई त्यहीँबाट पैदल हिँडाइ लग्यो। त्यो गरिब मानिसको छाप्रो जस्तो घरमा आइपुग्दा लमी स्यालले राजकुमारीलाई देखाई भन्यो, हेर्नुहोस्, तपाईँको पतिको घर यही हो। स्याल आफू त्यही ताकमा भागी बेपत्ता भयो। बिचरी राजकुमारीले आफ्नो कर्मलाई धिक्कारी विलाप गरिन्। आफ्नो कपाललाई हातले पिटी बसिरहिन्। हुने कुरा भइसक्यो, आफ्नो कपाललाई मात्र पिटी के गर्ने? त्यसो भए तापनि राजकुमारीले आफ्नो दुर्भाग्यलाई सुधार गर्ने दृढ विचार गरिन्। राजकुमारी एक 32 लक्षणले पूर्ण भएकी हुनाले ठूलो हुने एक उपाय उनीमा भएको थियो। एक दिन आफ्ना पतिलाई राजकुमारीले एक पैसाको गहुँको पिठो किनेर ल्याउनुहोला भनी अनुरोध गरिन्। त्यो गहुँको पिठो पानीमा भिजाई आफ्नो शरीरमा खुबसँग दली शरीरको मैल निकाली त्यसरी शरीरमा मल्दा मल्दै गहुँको साना साना टुक्रा सुन भएर खसे जस्तो भयो। यस प्रकारले दिनहुँ मैल आफ्नो शरीरबाट निकाल्दा पर्याप्त मात्रामा सुन जम्मा गरिन्। यसो गर्दा गर्दा असंख्य सुन सञ्चय गरेपछि राजकुमारीले सिकर्मी तथा डकर्मीद्वारा अत्यन्त राम्रो दरबार बनाउन लगाइन्। लमी स्यालले पनि राजदरबारको अगाडि 700 घर बनाउन लगायो। साथै त्यसै ठाउँमा कपडा बुन्ने व्यक्तिहरूको एक बस्ती बसाइदियो। त्यसो हुँदाहुँदा त्यहाँ एक अत्यन्त राम्रो सहरको स्थापना भयो। सम्पूर्ण व्यवस्था ठिक गरी राजकुमारीले आफ्ना आमा बाबुलाई नयाँ ज्वाइँको दरबारमा एकपल्ट सवारी होस् भनी एक अनुरोध पत्र लेखी पठाइन्। राजाले पनि त्यसमा स्वीकृति दिई आउने दिन समेत तोकी पठाइदिए। आफ्ना आमा बाबुलाई भित्राउन राजकुमारीले धुमधामसँग राम्रो व्यवस्था गरिन्। बाटाका दुवै जनावरहरूलाई पानको पात खुवाउन लगाइन्। दरबारतिर आउने सारा बाटामा अलवानको कपडा ओछ्याइ राखिएको थियो। ज्वाइँको दरबारमा राजा र रानी पस्दा त्यहाँको पूर्ण चमत्कार देख्दा तिनीहरू अत्यन्त हर्षित भए। त्यसै समयमा लमी स्याल पनि कहाँ कहाँबाट टुप्लुक्क आइपुग्यो अनि त्यो स्यालले सम्धि राजालाई नाक फुलाई भन्यो, महाराज, तपाईँलाई बिन्ती गरेको त हो नि। कथा लमी हुने स्याल तपाईँलाई कस्तो लाग्यो? यस्तै विभिन्न लोककथा, कथा, लघुकथा सुन्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरेर साथ दिनुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि यस कथा बसाइबाट बिदा दिनुहोस्। नमस्कार।